Hello everyone, welcome back to Young Crafts Academy. आज हामी एकदमै एक्साइटिङ टपिक डिस्कस गर्न लागिरहेको छौँ। यस, एआईको मिथ्स भर्सेस रियालिटी। धेरै मान्छेहरूले, स्पेसली हजुरहरूले एआईको बारेमा मुभी हेरेर डराउनुहुन्छ। Some people think robots will control humans, AI knows everything, AI will replace all humans. But is that really true? आज हामी ट्रुथ बुझ्न छौँ। ओके, सो एकदमै फन वेमा हामी यो सबै कुराहरू बुझ्न लागेको छौँ। ओके, सो let's go. सबैभन्दा पहिला myth one, AI will take over the world. So के होला त यो? यो सबैभन्दा कमन मिथ हो है त। सो मुभीमा देखिन्छ robots attacking humans, AI becoming super powerful, but reality, AI independently decision लिन सक्दैन। ह्युमन्सले प्रोग्राम गर्छ अनि ह्युमन्सले नै control, it controls everything. Okay, example हेर्नु न, क्यालकुलेटरले म्याथ सल्भ गर्छ होइन, बट क्यालकुलेटरले डिसाइड गर्दैन होइन। So today I will control humans भनेर same AI is a tool, not a boss. So human भनेको बस हो, एआई भनेको के हो? हेल्पर हो। So no need to fear. Okay, अर्को हामीसँग मिथ टूमा एआई नोज एभ्रिथिङ भनेर तपाईँले कतै कतै सुन्नु भएको होला नि त यो मिथ त होइन र? एआई नोज, एआईलाई त सबै कुरा थाहा छ भनेर होइन र? तर many kids think AI always correct हुन्छ भनेर, बट रियालिटीमा त्यस्तो होइन। एआई समटाइम्स रङ हुन्छ, एआईले मिस्टेक गर्न सक्छ अनि फेक इन्फर्मेसन पनि दिन्छ समटाइम्स है त। सो किन होला? Why? Because AI learns from data. AI कहाँबाट सिक्छ? डेटाबाट सिक्छ है। If data रङ भयो भने एन्सर पनि हाम्रो रङ दिन्छ, बुझ्नुभयो? सो इक्जाम्पलमा हेर्नु पऱ्यो भने एआईले आउटडेटेड इन्फर्मेसन दिएको भए ओल्ड एन्सर दिन्छ है। जस्तै तपाईँले आउटडेटेड इन्फर्मेसन दिनुभयो एआईले, एआईले पनि त्यस्तै गरी तपाईँलाई एन्सर पनि दिन्छ। So always double check your information है। एआईलाई जब पनि केही इन्फर्मेसन दिनु पऱ्यो भने तपाईँले डबल चेक गर्नु होला। Use your brain too. Okay, so important skill भन्दाखेरि स्मार्ट युजर बन्नु पऱ्यो है त। हामी युजर जस्तो स्मार्ट हुनुपर्छ है। अर्कोमा हामी मिथ थ्रीमा हेरौँ है, एआई is only robots भनेर। त्यो साँच्चै वास्तवमा हो र? होइन। किड्स युजली हजुरहरूले प्रायः गरी इमेजिन गर्नुहुन्छ एआई भनेको त मेटल रोबोट वकिङ भनेर होइन, बट एक्चुअली एआई एभ्रिवेयर छ, जता हेर्नुहुन्छ त्यतै एआई छ आजभोलि। इक्जाम्पलमा भन्नुपर्दा मोबाइल फेस अनलक भयो, युट्युब रिकमेन्डेसन भयो, गेम्स डिफिकल्टी एडजस्टमेन्ट भयो, गुगल सर्च सजेसन भयो अनि हाम्रो क्यामेरा फिल्टर्स भयो। सो रोबोट त एआईको एक पार्ट मात्र हो है। एआई इन्भिजिबल पनि हुन्छ। That's why sometimes you don't even notice AI, but it's working silently है। सो हामीले यो पनि बुझ्यौँ। अर्कोमा हामीसँग छ मिथ फोरमा, एआई मेक्स स्टुडेन्ट लेजी हो र साँच्चै? बट सम प्यारेन्ट्स वरी है, some parents worry AI use गर्यो भने हाम्रो बच्चाहरू लेजी हुन्छ भनेर। बट रियालिटीमा it depends on how you use AI. तपाईँहरूले एआईलाई कसरी युज गरिराख्नु भएको छ भनेर डिपेन्ड हुन्छ। राम्रो कुरा गुड युजको लागि जस्तै होमवर्क अन्डरस्ट्यान्डिङको लागि युज गरिराख्नु भएको छ, राम्रो हो। क्रिएटिभ आइडियाजहरूको लागि, लर्निङ सपोर्टहरूको लागि अनि स्किल बिल्डिङहरूको लागि युज गर्नुभयो भने त एआई एकदम राम्रो हो। तर कपी पेस्ट, होमवर्क कपी पेस्ट गर्नुभयो भने एकदम नराम्रो। त्यसमा त थिङ्किङै आएन, नो थिङ्किङ भएछ नि त। So AI should help thinking, not replace thinking. बुझ्नुभयो? एआईले के गर्नुभयो, तपाईँ थिङ्क गर्नमा हेल्प गर्नु पऱ्यो कि नट कि तपाईँको थिङ्कै रिप्लेस गरिदियोस् भनेर। So always remember, brain first, त्यसपछि एआई सेकेन्ड। ओके, ल एउटा एकदमै इम्पोर्टेन्ट मेसेज भन्नुपर्दा आजभोलि एआई फ्युचर एकदम इम्पोर्टेन्ट स्किल छ, स्किल हुन्छ। Okay, if you learn responsible use, creative use अनि स्मार्ट क्वेसनिङ गर्न सक्नुभयो भने so then AI becomes your super helper. Okay, but never depend completely. कहिले पनि के भन्छ एआईमा एकदम कम्प्लिटली डिपेन्ड नहुनु होला, एकदम ब्यालेन्स इम्पोर्टेन्ट छ। ओके, ब्यालेन्स गर्नु पऱ्यो। सो अब तपाईँलाई मैले एउटा एक्टिभिटी दिन्छु, एउटा च्यालेन्ज। सो तपाईँले एउटा मिथ फाइन्ड गर्नु पऱ्यो। Find one myth you heard before, अनि मेबी रोबोट फियर भयो, एआई चिटिङ मिथ भयो, मुभी मिथ भयो, अनि कमेन्टमा सेयर गर्नुहोस्। So let's discuss together. Okay, so आज हामीले के के सिक्यौँ भन्दाखेरि एआईको मिथ भर्सेस रियालिटी सिक्यौँ, एआई कसरी हेल्पफुल टुल भयो त्यो बारेमा बुझ्यौँ, ह्युमन अलवेज इन कन्ट्रोल भनेर हामीले त्यो पनि बारेमा बुझ्यौँ।
सो अनि स्मार्ट युज इम्पोर्टेन्ट हामी बुझ्यौँ। सो नेक्स्ट भिडियोमा हामीले कार्टुन इमेजहरू युजिङ एआईले बनाउँछौँ। So don't miss it. So don't forget to like, share and share with your friends. Keep learning, keep creating. See you in next video. Till then, bye bye.